ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणले मुलुकमा लोडसेडिङको भार बढ्दै गएपछि यसलाई कम गर्न भारतको पावर ट्रेडिङ कर्पोरेसनसँग विद्युत आपूर्ति बढाउन अनुरोध गरेका छन्। भारतको उक्त कम्पनीले नेपालमा विगत केही महिनादेखि ५ मेगावाट विद्युत उपलब्ध गराउँदै आएको छ। सो कम्पनीलाई चिठी पठाउँदै नेपाली अधिकारीहरूले ४० मेगावाट विद्युत आपूर्तिका लागि अनुरोध गरेका छन्। नेपालले विद्युतका लागि अनुरोध गरे तापनि भारतीय राज्य बिहारले स्वीकृति नदिएसम्म त्यहाँबाट विद्युत भित्र्याउन समस्या देखिएको छ। तर भारतीय कम्पनीले भने बिहारका अधिकारीहरूसँग वार्ता गरी आवश्यक पहल गर्ने बताएको छ। सन् २००१मा नेपाल भारत शक्ति आदान प्रदान कमिटीले दुवै राष्ट्रले ५०देखि १५० मेगावाटसम्म विद्युत किनबेच गर्न पाउने सिफारिस गरेको थियो। हिजोदेखि मात्र प्राधिकरणले हप्ताको ४६ घण्टा लोडसेडिङको समय पुर्याएको छ भने जुन अझै बढ्ने सम्भावना रहेको छ। Kishore Kumar Paudel, ANA.com.np।